धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारका लागि कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले कानुनी प्रतिरक्षा निर्देशिका पारित गरेको सरकारका प्रवक्ता एवं सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। उक्त निर्देशिका कार्यान्वयनमा आएपछि रोजगारीका लागि विदेश गएका नेपालीहरू कुनै समस्यामा परेमा कानुनी लडाईँ सरकारले नै लडिदिनेछ। त्यस्तै बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अत्यन्तै सफल भएको निष्कर्ष निकालेको छ। बैठकले बीमा विधेयक 2075, कर्जा सुरक्षण नियमावली 2075 पनि स्वीकृत गरेको छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले नेपाल र बंगलादेश सरकारबीच हुने द्वैत कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरेको छ।
चिनिया प्रधानमन्त्री महामहिम ली खस्याङको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण अत्यन्त सफल भएको छ। भ्रमण अपेक्षित र नेपालको हितमा सफल रहेको निष्कर्ष नेपाल सरकारको छ। यस सम्बन्धी 14 बुँदे समझदारी पत्र सरकारी तवरमा र 9वटा निजी क्षेत्रका गरी भएका सम्झौताहरूको 14 बुँदे संयुक्त विज्ञप्ति यस अगाडि नै आइसकेको छ। त्यसैगरी नेपाल र बङ्गलादेश सरकारबीच हुने द्वैध कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्नेछ। यसमा चाहिँ Agreement on Avoidance of the Double Taxation and the Prevention of the Fiscal Evasion on Taxes on Income भन्ने जुन सम्झौता हो, सम्झौता हुने हो, एग्रिमेन्ट हो, त्यसको लागि चाहिँ उ गरिएको छ। त्यसैगरी कृषि विकास रणनीति कार्यान्वयनको लागि युरोपियन युनियनबाट प्राप्त हुने 40 मिलियन युरो करिब 5 अर्ब 6 करोड अनुदान स्वीकार गर्ने निर्णय भएको छ। बीमा विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ र कर्जा सुरक्षण नियमावली 2075 स्वीकृत गरिएको छ। त्यसैगरी सबैभन्दा महत्त्वपूर्ण चासोको विषय रहेको वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरूको कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 स्वीकृत गर्ने निर्णय भएको छ र बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको प्रमुख कार्यकारी अधिकृतको छनौट, सेवाको शर्त, पारिश्रमिक तथा अन्य सुविधा सम्बन्धी नियमावली 2075 स्वीकृत गरिएको छ र निक्षेप सुरक्षण नियमावली 2075 समेत स्वीकृत गरिएको छ।
त्यस्तै बैठकले युरोपेली युनियनले दिने 5 अर्ब 6 करोड अनुदान सहायता पनि स्वीकृत गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।